सम्भवतः नेपालमै यति धेरै ग्राउन्ड क्लियरेन्स 210 mm ग्राउन्ड क्लियरेन्स सहित नेपालमा इलेक्ट्रिक कार भित्रिसकेको छ, जुन चाहिँ एलएस अटोको एलइभी मोडल नेपालमा आइसकेको छ, निकै बबाल फिचर सहित। र आज भने यो कारको बारेमा हामी डिटेलमा जानकारी राख्नेछौँ। एलइभी यो निकै राम्रो इलेक्ट्रिक कारको बारेमा डिटेलमा जानकारी लिनको लागि यस भिडियोलाई अन्त्यसम्म हेरेर सम्पूर्ण जानकारी लिन भने नछुटाउनु होला। र यो नेपालमा भर्खरै भित्रिएको एलएस अटोको एलइभी मोडलको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा म्यानेजर सर हुनुहुन्छ, नवीन फुयाल सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्कार, म नवीन फुयाल एलएस अटोबाट। अब सधैँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ नेपालमा धेरै इभी गाडीहरू भित्रिसकेका छन्। त्यो मध्ये नेपालमै अहिलेसम्म बढी ग्राउन्ड क्लियरेन्स भएको र बजेट प्राइसमा 70 लाखको रेन्जसम्ममा यो खालको इभी गाडी पनि हजुरले बजारमा देख्न सक्नुहुन्छ। अब गाडीमा हजुरलाई भन्नुपर्दाखेरि यो हाम्रो लोगो देख्नुहुन्छ, एलएस अटो भन्छ ब्रान्ड। यसको बारेमा केही भन्नुपर्दाखेरि चाहिँ 2000 एडीदेखि चाहिँ यो कम्पनीले चाहिँ एज अ अटोमोबाइल्समा धेरै ब्रान्डहरूको चाहिँ एज अ ग्रुपिङमा सँगै ग्रुप अन्तर्गत तपाईँको डिजाइनिङहरू गरेको छ। त्यही डिजाइनिङ गर्ने क्रममा एलएस अटोले चाहिँ आफ्नै एउटा ब्रान्ड LEV 01 भन्ने मोडल चाहिँ चाइनादेखि अरू अरू इन्टरनेसनल कन्ट्री मोर देन 24 कन्ट्रीमा चाहिँ लन्चिङ गरिसकेको छ। त्यही ब्रान्ड चाहिँ नेपालमा पनि पाउन सक्छौँ। नेपालमा हजुरले यो खालको बजेटमा, नेपालको कन्ट्रीमा एउटा बजेट पनि ठुलो कुरा हो र नेपालको बाटोहरूको कन्सेप्टमा पनि एकदम हाई ग्राउन्ड क्लियरेन्सका साथ यो गाडी भित्रिसकेको छ। अब हजुरले देख्न सक्नुहुन्छ फ्रन्टमै हजुरले एज अ पेनेट्रेटेड हेडलाइट भयो, यो डिआरएल भयो, प्रोजेक्टर हेडल्याम्प जुन चाहिँ म्याट्रिक्स लेजर हेडलाइट भन्छ, यसले चाहिँ हजुरको 350 मिटरसम्म पनि लाइटलाई चाहिँ रिड्युस गर्छ। र त्यो सँगसँगै हजुरले बम्पर देख्नुहुन्छ as dual tone piano black फिनिसिङमा भने हजुरले चाहिँ यहाँ ऱ्याडरहरू पनि देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको फ्रन्टिङ ऱ्याडरको कामहरू गर्छ भने ग्रिल फिनिसिङ पनि देख्न सक्नुहुन्छ। र यो सँगसँगै मैले हजुरलाई यताबाट गाडीको बारेमा देखाउँदैछु। 19 इन्चको चाहिँ यसमा डायमन्ड कट एलो व्हिल पाउनुहुन्छ 19 इन्चको टायरको साथमा। र यसमा ग्राउन्ड क्लियरेन्स मेन नेपालको यो अफरोड होइन, Nepal as a developing country धेरै बाटोघाटोहरू बनिरहेछ, त्यो ठाउँमा पनि सदुपयोग र उपयोग गर्नको लागि एकदम high ground clearance, ground clearance मात्रै नभइकन हाई ग्राउन्ड क्लियरेन्स 210 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ भने त्यो सँगसँगै हजुरले चार्जिङको लागि पनि एसीडिसी हजुरले दुइटै सपोर्ट गर्ने सिसिएस अन्तर्गतको चार्जिङ ऊ पनि पाउनुहुन्छ, जुनले चाहिँ अनवार्ड नेपालमै अब त्यतिसम्मको चार्जरहरू त नेपालमा छैन। 150 किलोवाटसम्मको चाहिँ यसले चार्जिङ इनर्जी नै लिन सक्ने क्यापेबल छ। तर नेपालमा त अहिले जुन एनइएले हाले पनि 60 किलोवाटभन्दा माथि सपोर्ट नगर्ने छ। भन्न खोजेको चाहिँ आज अझ हजुरलाई फास्ट चार्ज गर्नु पऱ्यो भने पनि 150 किलोवाटसम्मको चाहिँ यसले रिजर्भेसन लिन सक्छ। त्यो सँगसँगै हजुरले यसमा साइड इन्डिकेटर पाउनुहुन्छ लुकिङ ग्लासमै, ओआरभिएममै विथ पियानो ब्ल्याक फिनिसिङ। र हजुरले यसमा 360 डिग्री क्यामेरा टोटल्ली गाडीको भ्यू पनि पाउन सक्नुहुन्छ। त्यो सँगसँगै हजुरले एज अ व्हाइटमा डोर पाउनुहुन्छ र क्लेडिङ पनि एज अ म्याट ब्ल्याक फिनिसिङमा पाउनुहुन्छ। त्यो सँगसँगै टायरको साइजमा भन्नुपर्दाखेरि चाहिँ हजुरलाई 19 इन्चको टायर साइज आउँछ होइन, तपाईँको 19 इन्च 235 50 आरको यसमा साइज आउँछ भने अब यो खालको हजुरले गाडीमा चाहिँ एज अ ब्याक साइजमा चाहिँ यो खालको टपिङ तपाईँको चाहिँ टेल ल्याम्प विथ पेनेट्रेटेड पनि भन्छ यसलाई होइन, यो खालको चाहिँ लाइटिङहरू पनि पाउन सक्नुहुन्छ भने यसमा हजुरले ब्याकबाट के देख्नुहुन्छ भन्दाखेरि हामीसँग सार्क फिन एन्टिना, सार्क फिन एन्टिना सँगसँगै यो खालको एउटा स्पोर्टी तपाईँको स्पोइलर पनि पाउन सक्नुहुन्छ with tail lamp with cropping design पनि, त्यसमा पनि यसमा पियानो ब्ल्याक फिनिसिङमा चाहिँ यसलाई दिएको छ। र यसमा हजुरको चाहिँ डिफगर, वाइफर लगायत तपाईँको यो क्रपिङ ब्याकलाइट होइन, यो खालको लाइट अहिलेसम्म आएको इभीमा सायद कमै देख्न पाइन्छ। र त्यो सँगसँगै हजुरको यसमा 450 लिटरको चाहिँ बुट स्पेस पनि पाउन सक्नुहुन्छ होइन। यो ब्याक ऱ्याडरहरू र ब्याकलाइटहरू पनि र ब्याक बम्पर पनि यसमा म्याट ब्ल्याक फिनिसिङमा देख्न सक्छौँ। अब दर्शकहरूले एक्सटेरियर त हेरिहाल्नुभयो, एक्सटेरियर भन्दा पनि यसको इन्टेरियर चाहिँ अझ मोर प्रिमियम छ। हजुरलाई म यो भित्रै बसेर देखाउँछु, हजुरले देख्न सक्नुहुन्छ वेलकमिङ सिट। यसमा चाहिँ म आफै बसेपछि चाहिँ हजुरको चाहिँ यसले आफैले मेरो साइज, मेरो हाइट सबै हेरेर यसले आफैले सिट मिलाउँछ। त्यो सँगसँगै हजुरले यहाँ प्रिमियम खालको एउटा विन्डोजको अप्सन पनि देख्न सक्नुहुन्छ। स्टेरिङमा हजुरले टिल्ट, टेलिस्कोप सबै अप्सनहरू छ। र हजुरको यो एम्बिएन्ट लाइट हजुरले हेर्न सक्नुहुन्छ यो कलर अप्सनहरू यहाँ तल सबैतिरबाट एम्बियन्ट लाइट बलेको छ। र यसमा राम्रो कुरा भनेको चाहिँ स्टियरिङ पनि एकदम कम्फर्टेबल, एकदम क्र्यापिङ खालको छ कि, र तपाईँको सबै यो सफ्ट टचिङहरू छ होइन। र यसमा हजुरले फुल मुनरुफ पनि पाउनुहुन्छ। हजुरको यो गियरहरू पनि एकदम राम्रो दिएको छ। अब हजुरले देख्न सक्नुहुन्छ यो स्टियरिङमा चाहिँ एज अ एलएस अटोको ब्रान्डिङ लोगो र यो सँगसँगै स्टियरिङ पनि एज अ तपाईँको एकदम क्र्यापिङ डिजाइनमा एकदम कम्फर्टेबल दिएको छ। यसमा स्टियरिङ हामीसँग टिल्ट टेलिस्कोपको अप्सनहरू पनि रहेको छ भने स्टियरिङ माउन्ट कन्ट्रोलहरू पनि दिएको छ, जुन यी कन्ट्रोलहरू चाहिँ तपाईँको चाहिँ एज अ क्रुज कन्ट्रोलको लागि सेटिङ भयो, ऱ्याडरिङहरूको लागि सेटिङ भयो भने यी कन्ट्रोलहरू चाहिँ मोडिङ र तपाईँको भोल्युम अप डाउन यो ORVM पनि हजुरको यहीँबाट मिलाउन मिल्छ। त्यो खालको हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो खालको फङ्सनहरू यसमा दिएको छ। र हजुरले यो सँगसँगै यसको पछाडिपट्टि चाहिँ हेडलाइटको लागि इन्डिकेटरहरू पनि अप्सनहरू दिएको छ। यो एज अ वाइफर को लागि पनि दिएको छ। त्यो सँगसँगै हजुरले यहाँ देख्न सक्नुहुन्छ 13 इन्चको चाहिँ टच स्क्रिन, जुन टच स्क्रिनमा चाहिँ तपाईँको धेरै कुराहरू इनबिल्ड छ। जस्तो एभ्रिथिङ कुराहरू चाहिँ हामीले यहीँबाट तपाईँको चाहिँ चलाउन सक्छौँ। त्यो सँगसँगै हजुरले देख्नुहुन्छ ड्राइभ मोडमा हामीसँग स्पोर्ट्स, इको, नर्मल मोड रहेको छ। इनर्जी लेभल पनि लो हाई भन्नु खोजेको चाहिँ तपाईँको बाटोमा रिजेनेटिङ सिस्टमको लागि दिएको छ। इलेक्ट्रोनिक सस्टेनेबिलिटी कन्ट्रोल भनेको चाहिँ हाम्रो गाडी चाहिँ तपाईँको चिप्लो बाटो, अफरोड बाटोमा पनि जाँदाखेरि चाहिँ चक्का स्लिप नहोस् भन्नको लागि त्यो मोडिङहरू दिएको छ। क्रिपिङ मोड पनि पाउनुहुन्छ। अफरोड बाटोमा हजुर प्रायः इभी गाडीहरूको चाहिँ फ्रन्ट will drive हुने भएको कारणले गर्दा अगाडि चक्का चाहिँ स्लिप खान्छ, त्यो स्लिप नखाओस् भन्नको लागि चाहिँ यो क्रिपिङ मोड दिएको छ, जसले गर्दाखेरि चाहिँ हजुरको गाडी चिप्लो बाटोहरू, अफरोड बाटोहरूमा पनि चिप्लिँदैन। त्यो सँगसँगै हजुरलाई लाइटिङको अप्सनहरू पनि दिएको छ होइन। लाइटिङमा पनि हामीसँग एम्बियन्ट लाइटहरू तल माथि सबैको लागि दिएको छ। विन्डोजको अप्सनहरू पनि यहाँ देख्न सक्छौँ। डोरहरू हामीले यहीँबाट लक अनलक, अब जस्तो हामीले पछाडिको टेलगेटहरू पनि हामीले यहीँबाट खोल्न सक्छौँ होइन। तपाईँसँग अब पछाडि केही स्पेस राख्नु छ, हजुर नओर्लिकन गर्नुहुन्छ भने पनि यहीँबाट हामीले यसलाई युज गर्न सक्छौँ। यहीँबाट लक पनि हुन्छ, अनलक पनि हुन्छ टेलगेटको लागि। अब सिटिङमा जानुहुन्छ भने हजुरले सिटमा यो जस्तो वेलकमिङ सिटको यसको हामीले सेट गर्न सक्छौँ। हजुरको यो सिट 1, सिट 2 एउटा मसाजिङ लेभलले चाहिँ यो तपाईँको कन्ट्रोल गरिरहेको हुन्छ। त्यो मोडिङ पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ। र कम्फर्ट इन्ट्रान्स चाहिँ हाम्रो छिर्ने बित्तिकैको वेलकमिङको लागि भयो। हजुरले सनसेडमा अब यो घामहरू टल्किने हो भने यहाँबाट हजुरले मिलाउन सक्नुहुन्छ। मिररिङको लागि तपाईँको यो ORVM, IRVM everything control हजुरले यहीँबाट गर्न सक्नुहुन्छ। फोल्डिङ अनफोल्डिङहरू भयो होइन। चार्ज एन्ड डिस्चार्ज भनेको चाहिँ एज अ वायरलेस चार्जर पनि यसमा दिएको छ। यसलाई अन अफ यहीँबाट पनि म्यानुअली पनि गर्न सक्छौँ भने हामीसँग यो एउटा लग्जरियस क्याबिनमा चाहिँ यो पनि देख्न सक्छौँ। अरू भनेको ड्राइभिङ असिस्टहरू भइहाल्यो, डिस्प्ले, अरू त नर्मल सेटिङहरू नै हुन्छ। योभन्दा पनि अझ कस्टमरहरू चाहिँ सोरुममा आएरै सबै कुराहरू हेर्नुभयो भने अझ धेरै जानकारी लिन सक्नुहुन्छ। अब त्यो लगायत पनि हाम्रो गाडीमा हजुरले 360 क्यामेराहरू यहीँबाट सबै गर्न सक्नुहुन्छ होइन। जस्तो यसमा 2D 3D मोडहरू पनि दिएको छ होइन। यो 2D यो 3D मोड भयो। यसमा हजुरले कुन चाहिँ भागको चाहिँ लिनुहुन्छ सबै हामीले यहीँबाट क्याप्चर पनि गर्न सक्छौँ होइन। त्यो खालको फेसिलिटी यसमा दिएको छ भने हजुरको चाहिँ यसमा अटो होल्डको अप्सन पनि दिएको छ। यो चाहिँ हजुरको उकालोको लागि चाहिँ अझ बेस्ट हुन्छ, गाडी ब्याक आउँदैन। यो हाम्रो पानी परेको बेला चाहिँ एज अ चल्नको लागि यो अप्सन दिएको छ, बाफहरू नकाटोस् काटोस् भन्नको लागि। र हजुरको यो एसीको लागि भयो। एसीमा पनि यसमा चाहिँ ट्विस्ट के छ भन्नुहुन्छ भनेदेखि अलिकति प्रिमियम गाडी भएर पनि होला। जस्तो यसमा 2 अप्सन दिएको छ होइन। जस्तो मैले अहिले एसी खोलेँ, मलाई एकदम चिसो चाहिएको छ भने मैले चिसो लिन सक्छु, मेरो भागमा चिसो आउँछ भने यतापट्टिको एज अ प्यासेन्जर साइडको भागमा चाहिँ हिटिङको अप्सन मात्रै पनि दिन मिल्छ कि एज अ 2 वे कन्ट्रोल दिएको छ। अब मैले चिसो लिएर मेरो प्यासेन्जरलाई अब फ्यामिलीमा बच्चाहरू बसिरहेको हुन्छ, उनीहरूलाई अलिकति चिसोभन्दा तातो ठिक हुन्छ भने त्यो अप्सन पनि यसमा 2 वे अप्सन दिएको छ। र हजुरको यसमा लुकिङ ग्लासको लागि यहीँबाट पनि हामीले मिलाउन सक्छौँ भने यो as a rear heating option दिएको छ। यो चाहिँ हजुरको पानी परेको बेला लुकिङ ग्लासहरू चाहिँ हजुरको पानी जम्छ, त्यसलाई काट्नको लागि दिएको छ। र हजुरको चाहिँ यो भोल्युमको लागि यो अप्सन पनि हेर्न सक्छौँ। र यो सँगसँगै एसीको साइडिङको लागि यो अप्सन पनि यसमा दिएको छ। अब यसमा केही स्पेस राख्नको लागि एज अ वालेटहरू भयो होइन, हजुरको केही चान्चुन पैसाहरू कोइनहरू राख्नको लागि पनि यहाँ स्पेस दिएको छ भने यसमा गियरमा हामीले न्युट्रल, रिभर्स र ड्राइभ मोड पाउँछौँ। यो ड्राइभमा पनि अब इको, स्पोर्ट्स, नर्मल भन्ने त सबै गाडीमा भइहाल्यो। पार्किङको लागि यो सिधै अप्सन भयो भने यो एज इमर्जेन्सीको लागि भइहाल्यो। यो हजुरको चाहिँ वायरलेस चार्जिङको अप्सन दिएको छ। यो एज अ की भयो। यसमा चाहिँ कप होल्डर हामीले केही अब बोतलहरू, कफीहरू केही राखेर हामीले ड्राइभको यो मजा पनि लिन सक्छौँ होइन। त्यो सँगसँगै हजुरको चाहिँ यसमा मिनी फ्रिजर पनि यसमा पाउन सक्नुहुन्छ हजुरले, केही कुलिङ गर्नुको लागि यसमा त्यो अप्सन पनि दिएको छ। र यो एज अ ड्राइभ गर्दाको लागि आर्मरेस्टको लागि पनि धेरै नै युजफुल हुन्छ हजुर। त्यो सँगसँगै हजुरले यसमा ग्लोभ बक्सको अप्सन पनि पाउनुहुन्छ। यो थिचिसकेपछि चाहिँ हामीले यहाँ केही राख्नको लागि होइन, स्पेसको लागि पनि यो हामीले यहाँ देख्न सक्छौँ। यो पनि एज अ बेस्ट पार्ट नै मानिन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ आइआरभिएम, अब एकदम स्पोर्टी खालको आइआरभिएम पनि दिएको छ यसमा। यो एज अ सनरुफ मुनरुफको लागि यो अप्सन दियो। यो सनरे भाइजर भइहाल्यो। यसमा एज अ केही ऐना छैन मिररिङ हेर्नु पऱ्यो भने पनि हामी डाइरेक्टली यसमा पनि पाउँछौँ र यसमा पनि पाउँछौँ। यसमा तपाईँको ह्यान्डलहरू दिएको छ। अरू इभी गाडीमा चाहिँ ड्राइभरलाई पनि यो ह्यान्डल दिएको छैन, किनकि यसमा चाहिँ 210 mm हाई ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि अफरोड जाँदाखेरि पनि स्टेबिलिटीको लागि एउटा हात चाहिँ यहाँ रेस्टिङ गरेर हजुरले ड्राइभको मजा लिन सक्नुहुन्छ। यो अरू इभी गाडीहरू या अरू कुनै गाडीमा पनि देख्न सकिँदैन। यसमा चाहिँ ड्राइभरको लागि पनि अप्सन दिएको छ। यो सबै भागमा पाउन सक्छौँ। अब यो ओडियोमिटरमा चाहिँ हामीले देख्न सक्छौँ यसमा इको स्पोर्ट्स नर्मल मोडहरू हामीले यहीँबाट गर्न सक्छौँ होइन। रनिङ माइलेजहरू भयो, यसमा अहिले 65% छ र यसको रिमेनिङ माइलेज भनेको 325 किलोमिटर अझ पनि कुद्छ भनेपछि यहाँबाट पनि देख्न सक्छौँ हामीले यसको रेन्ज एनइडिसीले 560 किलोमिटर दिएको छ होइन। यसमा हजुरको चाहिँ टिपिएमएसदेखि लिएर एभ्रिथिङ वार्निङ सिग्नलहरू चाहिँ हजुरले यो हाम्रो ओडियोमिटरमै देख्न सक्छौँ। यसमा ड्राइभिङ टाइमिङहरू भयो, रोटेटिङ स्पिडिङहरू भयो, अब टाइमको लागि भयो, डेटको लागि भयो, सिट बेल्ट वार्निङहरू भयो, एभ्रिथिङ हामीले यो ओडियोमिटरबाट नै हामीले क्याप्चर लिन सक्छौँ। अब यो हजुरले पावर विन्डोजको अप्सनमा एकदम प्रिमियम सेपमा एकदम प्रिमियम लुक्समा दिएको छ। जस्तो डोर ओपन गर्नको लागि यो अप्सन दिएको छ, अरूमा यहाँ तान्ने हुन्थ्यो भने ह्यान्डलिङको लागि यहाँ अप्सन दिएको छ। पावर विन्डो कन्ट्रोल गर्नलाई यहाँ छ भने चारवटै कन्ट्रोलहरू हामीले यहीँबाट लिन सक्छौँ। हजुरले लेदर फिनिसिङमा एम्बियन्ट लाइट सहित प्रिमियम साइड भ्यू पनि देख्न सक्नुहुन्छ।
र नवीन सर, यतिन्जेलसम्म त हाम्रो एलएस अटोको यो LEV 01 मोडलको बारेमा डिटेलमा जानकारी दिइसक्नु भएको छ नि, जस्तै यसको एक्सटेरियर डिजाइन, इन्टेरियर डिजाइन र योसँगै धेरै बुझ्न चाहने भनेको चाहिँ यसमा चाहिँ सेफ्टी फिचर्सहरू अनि त्यस्तै गरेर अरू इन्टरटेनमेन्टको लागि अरू फिचर्सहरू हामीले के के पाउन सक्छौँ त्यो कुराहरू पनि यसो बताइदिनु, यसलाई किन रोज्ने, के छ यसमा?
हजुर, thank you Deepak sir. अब यस्तो हुन्छ सर, नेपालमा धेरै इभी ब्रान्डहरू आएको छ, यो एलएस अटो नै किन लिने होइन? एज अ सेफ्टीको हिसाबमा पनि यो गाडी वान अफ the best नै छ। ग्लोबल्ली तपाईँको चाहिँ सेफ्टी रेटिङहरू धेरै खालको टेस्टिङहरू गरेको हुन्छ, जस्तो एनक्याप, ग्लोबल एनक्याप, सी एनक्याप धेरै रेटिङहरू गरेको हुन्छ। यसले चाहिँ 5 स्टार रेटिङभन्दा पनि माथिल्लो अब्बल सेफ्टी पाएको छ। जबकि यतिको सानो गाडीमा पनि हजुरले 10 एयरब्याग्स, 10वटा airbag, ABS, EBD, EPS, tripping mode, ESC mode लगायत धेरै सेफ्टीमा पनि डिस्कहरूमा पनि भेन्टेड डिस्क लगायत धेरै सेफ्टीको लागि धेरै नै दिएको छ। किन दिएको छ भन्नुहुन्छ भनेदेखि एज अ यो प्रोडक्ट, यो ब्रान्ड भनेको चाहिँ एज अ हामीले केही वस्तुहरू लिँदैछौँ भने त्यसमा हाम्रो लगानी धेरै परेको हुन्छ र यो एकदम फ्यामिलीसँग टचेबल हुन्छ। त्यो फ्यामिलीको लागि नै एज अ सेफ्टीको रूपमा हेर्नको लागि नै यसमा चाहिँ सेफ्टीको लागि एयरब्यागदेखि लिएर धेरै कुराहरू चाहिँ राम्रो दिएको छ।
र त्यस्तै गरेर हामीले अघि चार्जिङको कुरा त बताइसक्नु भएको छ होइन सर?
हजुर सर,
यसमा एकचोटि फुल चार्ज गर्नलाई कति टाइम लाग्छ अनि एसीमा कति हुन्छ, नर्मलमा कति गर्न सकिन्छ अनि एक फुल चार्जमा कति किलोमिटर हामीले रेन्ज पाउन सक्छौँ?
यस्तो छ सर, हजुरको चाहिँ गाडी हाम्रो धेरै टेस्टिङहरू हुन्छ गाडीमा पनि होइन, रेन्ज क्लेमिङहरू पनि। एउटा एनइडिसी भन्ने आउँछ, न्यू युरोपियन ड्राइभिङ साइकल, त्यो एनइडिसी क्लेम यसको 560 किलोमिटर रेन्ज हो। यसमा 67.12 किलोवाटको चाहिँ ब्याट्री प्याक पाउँछौँ। ब्याट्री पनि यसमा लिथियम आयन फोस्फेट ब्याट्री पाउनुहुन्छ विथ हनीकम्ब डिजाइन, हनीकम्ब टेक्नोलोजीमा। हनीकम्ब टेक्नोलोजी अब धेरै इभीहरूमा छैन, अहिलेसम्म आएकोमा पहिलो टेक्नोलोजी नै यही हुनसक्छ। यो हनीकम्ब टेक्नोलोजी भनेको चाहिँ अझ मोर टेक्नोलोजी भएको चाहिँ ब्याट्री हब्स हो, जुनको चाहिँ यसमा लगभग धेरै सेल्सहरू चाहिँ एउटा हनीकममै ल्याङ्ग्वेज दिएको छ, वर्डिङ दिएको छ। सबै सेल्सहरू चाहिँ यसको रिपेयरिङ र सर्भिसिङ पनि गर्न सकिन्छ।
ए इन्डिभिजुअल सेल्स निकालेर रिपेयर गर्नु।
त्यो खालको चाहिँ हजुर, त्यो खालको टेक्नोलोजी चाहिँ भोलि तपाईँको चाहिँ गाडीको कुनै ब्याट्रीको सेल्स गयो भने पनि हजुरले सजिलै रिपेयर गर्न सक्नुभयो होइन, कस्टिङ पनि यसको कम आउने भयो। त्यो खालको टेक्नोलोजी दिएको छ। यसमा 99 किलो वाटको मोटर पिक पावर पाउनुहुन्छ, जसमा चाहिँ 320 न्युटन मिटरको चाहिँ टर्क यसले जेनेरेट गर्छ भने हजुरको चाहिँ 204 हर्स पावर चाहिँ हजुरले पाउन सक्नुहुन्छ एज अ पावरको लागि।
ए, त्यस्तै चार्जिङ टाइमको कुरा पनि मैले बुझ्न चाहन्छु।
चार्जिङ टाइमको लागि चाहिँ मैले अघि पनि हजुरहरूलाई भने, यसले चाहिँ अनवर्ल्ड चार्जिङ फास्ट चार्जिङ लिँदाखेरि 150 किलोवाटसम्मको चार्जिङ चाहिँ सपोर्ट लिन्छ, तर नेपालमा त्यो खालको चार्जिङ फेसिलिटी छैन। र हजुरले हामीलाई अहिले हामीले गाडी बेच्दाखेरि 7 किलोवाटको चार्जर दिन्छौँ। त्यो 7 किलोवाटको चार्जरले चाहिँ एज अ घरमा चार्ज गर्दाखेरि हजुरले 6 to 8 आवर्समा एज अ 0 to 100% नै चार्ज दिन सक्नुहुन्छ। यसको चार्जिङ क्यापेसिटी अलिकति हाई छ, जसले गर्दाखेरि चाहिँ कस्टमरले चाँडै समयमै चार्ज दिन सक्नुहुन्छ भने फास्ट चार्जिङमा चार्ज गर्दाखेरि चाहिँ लगभग 30 मिनट्स टु 50 मिनट्ससम्म चाहिँ हजुरले फुल चार्ज पनि लिन सक्नुहुन्छ।
ए, त्यस्तै गरेर ब्याट्री मोटर पावरको कुरा त बताइसक्नु भएको छ र योसँगै धेरै बुझ्न चाहने भनेको चाहिँ यसमै मेन पार्ट्स भनेको त इभीमा ब्याट्री मोटर नै हो होइन।
हजुर,
यसमा के कस्तो ग्यारेन्टी वारेन्टीहरू प्रोभाइड गर्नुभएको छ अनि अरू ओभरअल पार्ट्सहरूमा पनि ग्यारेन्टी वारेन्टीहरू छ कि?
यस्तो छ सर, अब मान्छेले एज अ कस्टमरले इभी गाडी लिँदै हुनुहुन्छ भने उहाँहरूले पैसा हाल्नुभएको ब्याट्री र मोटरमा नै हो। अब ब्याट्री मोटरमा पैसा हाल्दाखेरि ब्याट्री मोटरमा चाहिँ उहाँले सेफ्टी के पाउनुहुन्छ त भनेदेखि चाहिँ मैले मेरो स्टडी अनुसार चाइनामा अहिले पनि धेरै प्रोडक्टहरूले चाहिँ ब्याट्री अरू अरू कम्पनीसँगै लिएको छ। जस्तो चाइनामा पनि 3-4वटा कम्पनीभन्दा ब्याट्री बनाउने कम्पनी छैन। अहिले हजुरले देखिहाल्नु भएको छ मार्केट यस्तोमै सही बुझ्न सक्नुहुन्छ। यसमा एउटा हनीकम टेक्नोलोजी, यो एउटा एलएस अटो भन्ने ब्रान्ड आफै एज अ डिजाइनर कम्पनी हो, यसकै ब्याट्री म्यानुफ्याक्चरर कम्पनी छ, आफ्नै ब्याट्री प्रोडक्सन यसले दिए गरेको छ र यसले धेरै नेपालमा अहिले आएका इभी ब्रान्डहरू धेरैलाई नै यसले ब्याट्री पनि बेचेको छ। त्यो सँगसँगै यसमा ब्याट्रीमा चाहिँ हजुरलाई हामीले कम्पनीबाट 8 वर्ष वा 1.5 लाख किलोमिटर वारेन्टी दिएका छौँ। यो वारेन्टी लाइक ग्यारेन्टी नै हो सर, होइन? 8 वर्षकै भोलिपल्टबाट ब्याट्री बिग्रिन्छ भन्ने होइन, होइन? यो एज अ नेपालको ट्राफिक बाटो हेरेर मात्रै 8 वर्ष वारेन्टी दिएको हो। यो तपाईँको अरू कन्ट्री जस्तो रसिया, टर्कीहरूमा पनि यो प्रोडक्ट गएको छ। त्यहाँ चाहिँ यो प्रोडक्टमा चाहिँ हजुरलाई चाहिँ 10 वर्ष 11 वर्षसम्म वारेन्टी दिएको छ। यो चाहिँ बाटोले गर्दाखेरि पनि हो सायद, किनकि नेपालको ट्राफिक र बाटोले गर्दाखेरि अलिकति वारेन्टी कम दिएको हो। तर 8 वर्षको भोलिपल्टै बिग्रिन्छ भन्ने चाहिँ होइन। यो हजुरले 10 वर्ष 12 वर्षसम्म पनि इजिली यही रेन्जमा लिन सक्नुहुन्छ।
ए, त्यस्तै गरेर अरू पार्ट्सहरूमा कन्ट्रोलर अरू चार्जरहरूमा पनि त्यस्तो वारेन्टीहरू दिनुभएको छ कि यसमा ओभरअल?
यस्तो छ सर, यसमा ब्याट्री मोटर कन्ट्रोलर गरेर 8 वर्ष नै वारेन्टी दिएको छ। लगायत यो वारेन्टी चाहिँ अहिलेसम्म आएको इभीमा कुनै पनि कम्पनीले दिएको छैन। र लगायत यो यसमा टायरहरू भयो, विन्डसिल्डहरूमा पनि एज हाम्रो इन्सुरेन्सले पनि कभर चाहिँ गर्छ र यसमा कम्पनीले पनि केही पार्ट्सहरूमा वारेन्टी पनि दिएको छ।
ए, र यो सँगै अब यो गाडी लिँदाखेरि त अरू आफूसँग भइराखेको कुनै पुरानो भेहिकल छ भने त्योसँग एक्सचेन्ज गर्न पनि चाहिराख्नु भएको हुन्छ कतिजनाले होइन। त्यस्तै गरेर फाइनेन्समा लिने पनि सोच हुन्छ, त्यो फेसिलिटीहरू पनि प्रोभाइड गर्नुभएको छ कि के छ?
हजुर छ सर, अहिले हामीले एउटा एभरेस्टसँग पनि टाइप गरेका छौँ आज ब्याङ्किङको लागि र हजुरको चाहिँ एक्सचेन्ज पनि हामीले गरिरहेका छौँ। अहिले हामीले गाडी लन्चिङ नै गरिसकेका चाहिँ छैनौँ, यो माघको इन्डमा चाहिँ हामीले लन्चिङको कार्यक्रम अगाडि बढाउँदैछौँ। अहिले हामीले प्री बुकिङ भनेर 6995मा प्री बुकिङ पनि लिइरहेका छौँ। लगभग 22-23वटा चाहिँ हामीले सानो समयमै यो बुकिङ पनि लिइसकेका छौँ। यसको दुईवटा मोडल आउँछ, सीई र एसई, LEV 01 CE र एसई। एसईको LEV 01 एसईको प्राइस चाहिँ तपाईँको 6995 हो भने LEV 01 सीईको प्राइस चाहिँ हजुरको चाहिँ 6195 हो, जुनमा रेन्ज चाहिँ हजुरले 560 किलोमिटर रेन्ज नै पाउनुहुन्छ र हाइट पनि 210 mm ग्राउन्ड क्लियरेन्स नै पाउनुहुन्छ।
ए, यसमा कलर अप्सन कतिवटा चुज गर्न सकिन्छ?
कलर अप्सन यसमा अहिले नर्मल्ली 4वटा अप्सन दिएको छ, जसमा हजुरले यो white with black dual toning finishing देख्नुहुन्छ भने यता हजुरले सोरुममै आउनु भएको छ देख्न सक्नुहुन्छ ब्ल्याक कलर, रेड कलर र यसमा एउटा रोयल ब्लू कलर पनि पाउन सक्नुहुन्छ।
ए, र यो सँगै धेरैले भोलि आफ्टर सेल्सको कुराहरू पनि बुझ्न खोज्नुहुन्छ होइन, जस्तो यसको स्पेयर पार्ट्सहरू अनि सर्भिसिङको कतिको व्यवस्था मिलाउनु भएको छ,
हजुर, मेन हजुरको के छ भनेदेखि अहिले जति पनि धेरै ब्रान्डहरू नेपालमा छिरिसकेका छन्, गाडी बेच्नु मात्रै भइरहेछ, सर्भिसमा चाहिँ राम्रो सुविधाहरू पाइरहेको छैन कि।
त्यो गुनासो पनि छ।
त्यसमा चाहिँ मैले पनि धेरै कुराहरू स्टडी गरेर तपाईँको सर्भिसिङमा धेरै मैले फोकस गराएको छु। जस्तो हजुरको गाडीहरू इन्टरनल इलेक्ट्रिकलमा केही प्रब्लम आयो भने हजुरको गाडी चितवन, बुटोल, भैरवा जहाँसुकै होस्, हजुरको गाडी हाम्रो इन्जिनियरले यहीँबाट बनाउँछ। हामीले त्यो खालको टेक्नोलोजी भएको, त्यो खालको एजुकेसन भएको इन्जिनियर पनि हायर गरेर 4-5 महिना नै हामीले चाइनामा ट्रेनिङ गराएर सबै गराएर हामीले त्यसमा फोकस पनि गरिसकेका छौँ र हामीसँग त्यो सबै कुराहरू स्पेयर पार्ट्सदेखि लिएर एभ्रिथिङ कुराहरू चाहिँ हामीसँग एबिलिटी पनि छ।
ए, यो गाडी लिइसकेपछि भोलि त्यस्तो सर्भिसमा टेन्सन हुने भन्ने त्यस्तो केही हुँदैन।
सर्भिसमा टेन्सन छैन सर, छैन।
हुन्छ सर, आगामी दिनमा यो गाडी बिक्री भइसकेपछि जसले खरिद गर्नुहुन्छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र कस्तो सेवा सुविधा दिनुभएको छ भनेर हामी पछि पनि अपडेट त अवश्य पनि लिने नै छौँ र लगभग हामी अन्त्यमा पनि छौँ र यो सेगमेन्टमा अरू गाडीहरू पनि नेपालमा आइसकेको छ होइन।
हजुर हजुर
जाँदा जाँदै बताइदिनुहोस् सर, यो अरूको तुलनामा एलएस अटो नै लिँदाखेरि अरू के के सुविधा पाउन सक्नुहुन्छ, के बेनिफिट छ, किन यसलाई रोज्ने?
हो, त्यही यसमा चाहिँ के छ भनेदेखि सर, हजुरले मैले अघिदेखि फोकस गरेको छु, एक नम्बरमा हाई ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। 70 लाखमा 560 किलोमिटर रेन्ज दिने इभी गाडी नेपालमा प्राय कमै होला, छैन पनि जस्तो लाग्छ। र एकदम प्रिमियम लुक्स, प्रिमियम स्पेस होइन, हजुरले त्यो खालको सेपिङहरू पनि पाउनुहुन्छ। र सर्भिसमा मैले भने एज अ कस्टमरहरूलाई सर्भिसको लागि पनि हामीले एकदम मेन फोकस नै सर्भिसमा पनि गरेका छौँ। र फिचर्समा तपाईँको वेलकमिङ सिटहरू, 360 क्यामेरा, वायरलेस चार्जरदेखि लिएर पेटेन्टेड सिटिङ सिट मोडहरू भयो होइन, हजुरको स्मार्ट टेलगेटदेखि लिएर एभ्रिथिङ स्मार्ट टेक्नोलोजीहरू पनि हजुरले यसमा पाउन सक्नुहुन्छ। र हजुरलाई चाहिँ हामीले यो अहिले प्रि लन्चिङ प्राइस भनेर 6995 as a price announce गरेको छ। यो केही समयको लागि मात्रै छ। एज अ कस्टमरहरूले चाहिँ बुकिङ गर्दाखेरि चाहिँ यही प्राइसमा गर्न सक्नुहुन्छ भने हामीले एक्सचेन्जको लागि पनि धेरै फेसिलिटीहरू लिएर आएका छौँ। एक्सचेन्ज क्याम्प पनि हामीले चलाइसकेका छौँ र हामीले एक्सचेन्जमा गाडीहरू पनि लिन्छौँ। कस्टमरहरू चाहिँ सिधै हाम्रो बालुवाटार चाइनिज एम्बेसीसँगै एलएस अटोको सोरुममा भिजिट गर्न सक्नुहुन्छ। हामीले कस्टमरलाई कसरी अझ बेटर दिने, कसरी सर्भिस राम्रो दिने, हामी त्यसमा नै एकदम अगाडि बढेका छौँ सर।
ए हुन्छ सर, अब यो हामीले अहिले यो भिडियोमा देखाएर मात्र उहाँहरूले त हुँदैन, यहाँ आएर टेस्ट ड्राइभ गरेर चित्त बुझाएर लिएर जानुपर्ने हुन्छ होइन।
हुँदैन सर, आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, गाडीको प्रिमियमनेस, गाडीको फिल हजुरले लिनुहोस्, गाडीको प्रोडक्ट नलिनुहोस्, गाडीको फिल र लग्जरी एन्ड सेफ्टी यो चाहिँ एकदम जरुरी छ। यो चाहिँ कस्टमरहरूलाई म सोरुममै आएर टेस्ट ड्राइभको लागि अनुरोध गर्न चाहन्छु।
ए एनी टाइम आएर उहाँहरूले मजाले टेस्ट ड्राइभ गर्न सकिने सुविधा पाउन सक्नुहुन्छ, उहाँहरूले वेटहरू गर्नुपर्ने त्यस्तो केही छैन।
सकिन्छ, पाउन सक्नुहुन्छ, त्यस्तो छैन
ए हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदा केही छुटेको छ भने राख्न सक्नुहुन्छ।
हजुर। Thank you Deepak sir. अब हजुरहरूले गाडीहरू मैले सबै रिभ्यूहरू गराइहालेँ। अब आज कस्टमरहरू जानकारी केन्द्र हेरेर आउनुहुन्छ भने अझ हामी त्यसमा केही प्रि लन्चिङ प्राइस भए पनि त्यसमा अझ हामी केही डिस्काउन्टको केही लागि हामी हजुर जानकारी केन्द्र हेरेर आउनु दर्शकहरूको लागि हामी केही अझ स्पेसल गरिदिन्छौँ।
हजुर, हाम्रो दर्शकहरूलाई केही सुविधा पनि दिनु होला है।
यति भन्दै मैले लोकेसनहरू पनि भनिहालेँ। कस्टमरहरूलाई हाम्रो सोरुममा वेलकमको लागि अनुरोध गर्दछु सर।
ए केही इन्क्वायरी भयो भने हामीले डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनु हुन्छ।
राख्नु हजुर, कन्ट्याक्ट डिटेल्सहरू हजुरले एज अ वालमै देख्न सक्नुहुन्छ।
हजुर हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you Deepak sir.
हस्, thank you sir.